सम्मेलनलाई हामीले केही अनौपचारिक ढङ्गबाट सुरु गर्न गइरहेका छौँ। त्यसैले सर्वप्रथम म अनौपचारिक रूपमै भए पनि आसन ग्रहणको लागि हाम्रो यस कीर्तिपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री अमन महर्जनज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो नेपाल खोखो सङ्घका कार्यवाहक अध्यक्ष श्री प्रदीप महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो नेपाल खोखो सङ्घका सदस्य एवं खोखोको वरिष्ठ प्रशिक्षक श्री लक्ष्मीनारायण वैद्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कीर्तिपुर नगरपालिका वडा नम्बर 10बाट प्रतिनिधिज्यूहरू आउनुभएको छ, उहाँहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, जसमा हुनुहुन्छ सदस्य हरिशरण महर्जनज्यू, त्यसै गरी मन्जुर परियारज्यू, त्यसै गरी चिनीकाजी श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा म हाम्रो काठमाडौँ जिल्ला खोखो सङ्घका अध्यक्ष श्री नागेन्द्र बज्राचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिव श्री उदयन श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो नेपालबाट अन्तर्राष्ट्रिय खेलकुदमा प्रथम प्रतिनिधित्व गर्नुहुने एवं काठमाडौँ जिल्ला खोखो सङ्घका सदस्यहरू श्री देवबहादुर महर्जनज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमको सुरुवातमा हाम्रो यस खोखो जुन चाहिँ अहिले प्रथम जिल्लाव्यापी महिला तथा पुरुष इन्टर कलेज कम्पिटिसन हुन गइरहेको छ, त्यसमा हाम्रो वडा नम्बर 10बाट जुन चाहिँ पहिला इन्टर स्कुल मात्रै हुने गरेकोमा गरेका छौँ, जुन अभ्यासमा छौँ, हामी चाहिँ प्रयासमा छौँ, त्यसको लागि कीर्तिपुर नगरपालिका वडा नम्बर 10बाट हामीलाई ठुलो सहयोग मिलेको छ, जसले गर्दा हामी अझ हौसला हौसित भएर यस खोखो प्रतियोगितालाई अझ हामीले चाहिँ नेसनल लेभलसम्म पनि लाने हाम्रो योजना पनि रहेको छ। र यसै क्रममा हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै आफ्नो केही छोटो भनाइ राखिदिनु हुनको लागि कीर्तिपुर वडा नम्बर 10 का वडा अध्यक्ष श्री अमन महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आसीन सम्पूर्ण पाहुना महानुभाव यहाँ उपस्थित पत्रकारज्यूहरू र सम्पूर्ण अध्यक्षज्यू नै हाम्रो शारीरिक शिक्षाको साथै म्याथमेटिक्सको गुरु हुनुहुन्छ। म उहाँलाई अझ भन्नुपर्दा त धेरै धेरै नमन गर्न चाहन्छु, किनभने आज यो स्तरमा पुर्याउनलाई उहाँले मलाई धेरै गुण लगाउनु भएको छ। र यो अहिले भन्नुपर्दा यो जिउडाल देख्दा चाहिँ त्यस्तो नलाग्ला, त्यति बेला म पनि धेरै राम्रो खोखो खेल्थेँ, आफूले आफूलाई प्रशंसा गरेको जस्तो चाहिँ नहोस् पनि। त्यसको then पनि म हाम्रो श्रद्धेय गुरु प्रदीप महर्जनज्यूलाई दिन चाहन्छु। हामी स्कुल पढ्दा ताका सायद नेपालमै भन्नुपर्दा पनि खोखोको एउटा प्लेटफर्म तयार गर्नेमा कीर्तिपुर आउँछ र कीर्तिपुरको नाम निकाल्दा उहाँले जुन ह्यान्डल गर्नुभएको, उहाँले आफ्नो प्रधानाध्यापकको रूपमा चाहिँ सञ्चालन गर्नुभएको मङ्गल माध्यमिक विद्यालयलाई यो खोखोको विकास गर्नलाई चाहिँ धेरै योगदान दिएको मेरो व्यक्तिगत विचारमा चाहिँ त्यो मङ्गल माध्यमिक विद्यालय खोखोलाई चाहिँ एउटा राम्रो बनाउनलाई धेरै काम गरेको जस्तो लाग्छ। र त्यसमा त्यो बेलाका प्रधानाध्यापक श्रद्धेय प्राध्यापक डाक्टर रामकृष्ण महर्जनज्यू, उहाँको पनि धेरै then छ त्यसमा। पिएचडी गर्नुभएको व्यक्तित्व भएर चाहिँ उहाँले धेरै खेलकुदमा आफ्नो व्यक्तित्व अझ भनौँ आफ्नो चाहिँ लगानी गर्नुभएको छ र उहाँलाई पनि म यो जुन यो पत्रकार सम्मेलन मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यही अनुरूपले गत महिना प्रदीप सर मार्फत हाम्रो काठमाडौँ जिल्ला खोखो सङ्घका अध्यक्षज्यूले यो खोखो सञ्चालन गर्नको लागि हामी सहकार्यमा गरौँ न भन्ने खालको एउटा प्रपोजल आउँदा म त्यसैलाई एकदम विभोर भएको थिएँ र यो कुरा हामीले सचिवज्यूसँग छलफलमा लाँदा पनि उहाँहरूको पनि त्यही किसिमको आयो र खेलकुदलाई चाहिँ एउटा खेलकुदमय किर्तिपुर पहिला खेलकुदमय थियो, अहिले खेलकुदमा अलिकति सुस्ताएको हो कि भन्ने भान परिरहेको बेला चाहिँ खेलकुद सञ्चालन गर्न पाउँदा चाहिँ अलिक राम्रो हुन्छ भन्ने खालको हाम्रो छलफल भएपछि हामीले यो काठमाडौँ जिल्ला खेलकुद सङ्घ खोखो सङ्घसँग मिलेर किर्तिपुर नगरपालिका वडा नम्बर 10 ले जुन यो कलेज स्तरीय जिल्लाव्यापी खोखो सञ्चालन गर्नुभएको छ, त्यसको चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र मेरो वडाको तर्फबाट, वडा समितिको तर्फबाट चाहिँ यो कार्यक्रम सफलताको कामना दिन चाहन्छु। र खेलकुदकै कुरा गर्दा चाहिँ हामीले विगत पल्टाएर हेर्ने हो भने हाम्रो टियु मैदानमा हामीसँग एउटा बास्केटबल कोर्ट थियो, दुईवटा कोर्ट थियो, अनि त्यस्तै फुटबल ग्राउन्ड थियो। त्यति बेला हाम्रो किर्तिपुरबाट धेरै राष्ट्रिय स्तरका बास्केटबल खेलाडीदेखि लिएर कोचहरू भए र त्यस्तै फुटबलका ए डिभिजनसम्मका खेल्ने खेलाडीहरू हामीले उत्पादन गरेका थियौँ किर्तिपुरबाट। र जब यो किर्तिपुरको फुटबल मैदानलाई क्रिकेट मैदानको रूपमा परिणत गर्यो, त्यसपछि चाहिँ त्यहाँ हाम्रो पहुँच अलिकति कम भएको जस्तो भइसकेपछि फुटबल चाहिँ एकदमै ओझेलमा पर्न गयो र ओझेलमा पर्न गएपछि हामीले यो चाहिँ यसलाई चाहिँ यो ओझेल पर्ने तहलाई चाहिँ निरन्तरता दिनु हुँदैन है भन्ने खालको भएर चाहिँ किर्तिपुर नगरपालिकाले अहिले 6वटा खेलको हामी नगरपालिका मार्फत नै बालबच्चाहरूलाई चाहिँ एउटा चाहिँ ट्रेनिङ सञ्चालन गरिरहेछौँ। फुटबल भयो, बास्केटबल, चेस अनि भलिबल, ब्याडमिन्टन र अर्को टेबल टेनिसहरू। त्यो चाहिँ अहिले पनि सञ्चालनमा छ र त्यसले चाहिँ एउटा व्यक्तिगत विकासको लागि चाहिँ खेलकुदले धेरै ठुलो योगदान गर्छ भन्ने चाहिँ ध्येयका साथ हामी त्यो ट्रेनिङ सञ्चालन गरिरहेछौँ। र यो खोखो जुन अहिले त्यसैको निरन्तरता भन्नुपर्छ, खेलकुद सञ्चालनकै निरन्तरता भन्नुपर्छ। हामीले चाहिँ नगरपालिका मार्फत अझ वडा मार्फत चाहिँ हामीले यो जुन गर्ने सौभाग्य जुराउनु भयो, त्यसको लागि चाहिँ नेपाल खोखो सङ्घ लगायत काठमाडौँ जिल्ला खोखो सङ्घलाई फेरि पनि एकचोटि म धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्णमा यो कार्यक्रममा चाहिँ हार्दिक हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अन्तर्राष्ट्रिय जगतमा अझ फैलाउनुको लागि वा प्रसिद्धि प्राप्त गर्नुको लागि पनि किर्तिपुरकै खेलाडीहरू सहभागी भएर जुन चाहिँ सुरुवात गर्नुभएको थियो। अहिले हामी किर्तिपुरकै कतिपय अफिसियल्सहरू र हाम्रो नेपाल खोखो सङ्घ लगायत काठमाडौँ जिल्ला सङ्घमै पनि हामी आफैले चाहिँ आफै त्यसमा प्रतिनिधित्व गर्दै यो खोखोलाई अझ अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपाललाई चाहिँ पहिचान कायम गर्नुको लागि हामी अगाडि अग्रसर छौँ। र हाम्रो पोहोर साल मात्रै भएको जुन साफ गेममा पनि नेपालले राम्रो पुरुषतर्फ तेस्रो एवं महिलातर्फ दोस्रो स्थान ओगट्न सफल भएको थियो। टेक्निक एवं विज्ञान प्रविधि हरेक क्षेत्रबाट अगाडि रहेको इन्डियन टिमसँग हामीले चाहिँ अझ पनि प्रतिस्पर्धा गर्नु जरुरी छ। त्यसको लागि यस्ता विभिन्न विद्यालय तहदेखि नै कलेज तह, राष्ट्रिय तहसम्मको यस्ता प्रतियोगिताहरू हुनु जरुरी छ, जसको लागि हाम्रो स्थानीय तहबाट यसरी जुन चाहिँ एउटा हौसला प्रदान गर्नुभएको छ, यसबाट हामी यसमा लाग्ने अफिसियलदेखि लिएर खेलाडीहरू सम्पूर्णलाई एउटा चाहिँ ऊर्जा दिनुभएको छ। त्यसको लागि पक्कै पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। र यसबारेमा अझ हाम्रो यो प्रथम जुन चाहिँ कलेज व्यापी रूपमा काठमाडौँ जिल्ला कलेज व्यापी छात्र महिला तथा पुरुष खोखो प्रतियोगिता हुन गइरहेको छ, त्यसलाई चाहिँ कसरी हामी अगाडि बढाउँदैछौँ, यसको ढाँचा कस्तो रहनेछ भन्ने बारे सविस्तार प्रस्ताव दिनुहुनको लागि हाम्रो नेपाल खोखो सङ्घका कार्यवाहक अध्यक्ष श्री प्रदीप महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा यस प्रेस मिट कार्यक्रममा उपस्थित हुनुभएका किर्तिपुर नगरपालिका वडा नम्बर 10 का अध्यक्ष शिवामणि महर्जनज्यू लगायत वडा नम्बर 10 का प्रतिनिधि सदस्यज्यूहरू, लक्ष्मीनारायण वैद्यज्यू र राष्ट्रिय दैनिक पत्रिका लगायत एनटिभी, इन्डिजिनियस टिभी सबै टिभीहरूबाट उपस्थित हुनुभएका हाम्रा पत्रकारज्यूहरू, स्थानीय पत्रकारको रूपमा उपस्थित हुनुभएका हाम्रा नजरखान दाई अनि हाम्रो अन्तर्राष्ट्रिय खेलाडीहरू राजेश महर्जन, देवबहादुर महर्जन लगायत सम्पूर्णलाई म आज हार्दिक अभिवादन टक्र्याउन चाहन्छु।
आज हामीले खोखो कार्यक्रममै हामीले चाहिँ पहिलोपटक यो प्रेस मिट गरेर हाम्रो कार्यक्रमलाई अगाडि बढ्दैछौँ। यो अहिलेसम्म चाहिँ हामीले यो किसिमको चाहिँ खोखोलाई अगाडि बढाउनको लागि जुन किसिमको पत्रकारिताबाट चाहिँ पत्रकारहरूबाट चाहिँ अगाडि बढ्न सकिने कुरा हो, त्यो कुरालाई अहिलेसम्म चाहिँ हाम्रो नेपाल खोखोले चाहिँ अगाडि लान सकिराखेको थिएन। तर आज चाहिँ हामीले यो प्रेस मिटबाट हाम्रो चाहिँ खोखोलाई पनि एउटा चाहिँ नेपालको महत्त्वपूर्ण खेलको रूपमा चाहिँ यो प्रेस मिटबाट चाहिँ अगाडि जान्छ भन्ने चाहिँ हामीले ठानेका छौँ र त्यसको लागि चाहिँ हाम्रो पत्रकार मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामीले चाहिँ यो किन गर्दैछौँ त भनेपछि खोखो भन्ने बित्तिकै धेरैजसो मानिसहरूले चाहिँ यो चाहिँ अलिकति निम्न स्तरको खेल भन्ने रूपमा चाहिँ हेरिराखेको अवस्था छ खोखोलाई। इभन यहाँ मात्रै होइन कि भारत जस्तो चाहिँ ठुलो देशमा पनि खोखोलाई चाहिँ हेर्ने दृष्टिकोण अलिकति अलि कमजोर आर्थिक स्थितिका मानिसहरूले खेल्ने खेलको रूपमा हेरिराखेको अवस्था छ। त्यसैले यसलाई अब हामीले चाहिँ कमजोर आर्थिक अवस्था भएका मात्रै होइन कि जो कसैले पनि यो खेल खेल्नुपर्छ भन्ने किसिमको चाहिँ भावना जगाउनको लागि हामीले चाहिँ यो प्रेस मिटबाट चाहिँ अगाडि जान्छ भन्ने चाहिँ ठानेका छौँ। र आज हामी चाहिँ पहिलो चरणमा चाहिँ के कुरा गर्छौँ त भनेपछि हामीले यो अन्तर्विद्यालय खोखो प्रतियोगिता किन गर्दैछौँ, के अरे अन्तर क्याम्पस चाहिँ कलेज स्तरको खोखो प्रतियोगिता किन गर्दैछौँ त? र खोखोमा हामीले चाहिँ दशौँ वर्षदेखि अन्तर्विद्यालय स्तरका खोखो प्रतियोगिताहरू हामीले गर्दै आइराखेका छौँ। तर चाहिँ हाम्रो दशौँ वर्षदेखि खोखो प्रतियोगिता गर्दाखेरि पनि खोखोका खेलाडीहरू नेसनल लेभलसम्म पुग्दाखेरि एकदमै नगण्य अवस्थामा र नेसनल टिमको सेलेक्सन गर्दाखेरि पनि समस्या आउने हामीले चाहिँ पाइराखेका छौँ। फेरि चाहिँ खेलाडीहरू चाहिँ यता यत्रतत्रबाट चाहिँ खोजेर ल्याउनु पर्ने स्थिति भइराखेको छ। त्यो किन भयो त भनेपछि हाम्रो खेल विद्यालय स्तरमा मात्रै सीमित भयो। विद्यालयमा पठन पाठन गर्ने क्रममा त्यहाँ चाहिँ खेलकुद शिक्षकहरूले त्यहाँ खेलाउने र तिनीहरूलाई नै आएर चाहिँ खेलाउने र प्रतियोगिता गर्ने त्यतिमै मात्र सीमित भइराखेको अवस्थामा त्यहाँबाट माथि गएका खेलाडीहरू, स्कुल सकेर कलेज गएका खेलाडीहरूले खेल्न नपाउँदाखेरि ती खेलाडीहरू चाहिँ त्यहीँबाट चाहिँ हराएर गएको अवस्था छ। उनीहरू चाहिँ त्यहीँबाट चाहिँ अन्य खेलहरूमा चाहिँ ट्रान्सफर भएर गएको अवस्था चाहिँ छ। त्यो कारणले गर्दाखेरि स्कुल तह सकेर कलेज तहमा पुगेका खेलाडीहरूलाई हामीले खोखोमै निरन्तरता दिइराख्नको लागि अहिले हामीले चाहिँ यो खोखो प्रतियोगिता चाहिँ इन्टर कलेज खोखो प्रतियोगिता गर्दैछौँ। यसले गर्दाखेरि हामीलाई के सजिलो हुन्छ त भनेपछि आगामी दिनहरूमा कलेज लेभलको हामीले चाहिँ नेसनल कम्पिटिसन पनि गर्ने सोचिराखेका छौँ, जसले गर्दाखेरि भोलि चाहिँ नेसनल गेमहरूको लागि चाहिँ खेलाडीहरू त्यहीँबाट चाहिँ उत्पादन हुने र हामीलाई चाहिँ नेसनल इन्टरनेसनल कम्पिटिसनमा जानको लागि खेलाडीहरू सेलेक्सन गर्न पनि सजिलो हुने हुन्छ। त्यसको लागि चाहिँ हामी यो कम्पिटिसन गर्दैछौँ। र अब हाम्रो चाहिँ यो खोखो चाहिँ 2052 सालमा चाहिँ हाम्रो प्राध्यापक डाक्टर रामकृष्ण महर्जन सरको अध्यक्षतामा चाहिँ गठन भयो र त्यति बेलादेखि पहिलोपटक हामीले चाहिँ नेपाली खोखो टिमले चाहिँ लखनऊमा भएको अन्तर्राष्ट्रिय आमन्त्रण खोखो प्रतियोगितामा चाहिँ पार्टिसिपेट भयो। त्यसमा चाहिँ पार्टिसिपेसन गरेर आयो। त्यसपछिको लगतैको खेलहरूमा चाहिँ पहिलो एसियन खोखो च्याम्पियनसिप, दोस्रो एसियन खोखो च्याम्पियनसिप, तेस्रो खोखो इन्टरनेसनल एसियन खोखो च्याम्पियनसिपमा चाहिँ लगातार चाहिँ तेस्रो स्थान हासिल गरिराखेको अवस्थामा गत साल हाम्रो यही हलमा 13औँ साउथ एसियन गेम भएको अवस्थामा चाहिँ नेपालले महिलातर्फ दोस्रो स्थान चाहिँ हासिल गर्न सफल भएको छ। यो भनेको हाम्रो लागि चाहिँ ठुलो एचिभमेन्ट हो। र पुरुषतर्फ पनि बङ्गलादेशलाई लिग म्याचमा चाहिँ 1 पोइन्टले हराएको अवस्था थियो, तर चाहिँ सेमिफाइनल म्याचमा उसैसँग पर्दाखेरि हामी फेरि चाहिँ एकदमै नेक टु नेक कम्पिटिसनमा 1 पोइन्टले नै हामीले हारेको अवस्था रह्यो। र त्यति बेला हामीले चाहिँ थर्ड मेडल मात्रै प्राप्त गर्न सक्यौँ पुरुषतर्फ चाहिँ। र त्यसैले आगामी दिनहरूमा चाहिँ हाम्रो चाहिँ यो खोखोले अहिले यो कम्पिटिसनहरूबाट चाहिँ हामीले चाहिँ खेलाडीहरू तयार गर्दै जान सक्यौँ भने अहिले चौथो एसियन च्याम्पियनसिप हुँदैछ, त्यसमा चाहिँ हामीले पक्कै पनि सेकेन्ड पुरुष र महिला दुवैतर्फ चाहिँ सेकेन्ड हुने सम्भावना चाहिँ हामीले देखिराखेका छौँ। त्यो भनेको चाहिँ त्यो अरू खेलहरूले जति क्रेडिट चाहिँ राष्ट्रको लागि दिन्छ, यो खोखोले पनि त्यतिकै क्रेडिट चाहिँ राष्ट्रको लागि दिन्छ। त्यो कारणले गर्दाखेरि यो खोखोलाई पनि हाम्रो चाहिँ राष्ट्रले त्यतिकै हेरिदिएको खण्डमा हामीले अझ विकास गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले सोचिराखेका छौँ। र यो खेलमा चाहिँ हामीले नगरपालिकालाई पनि अनुरोध गर्दाखेरि नगरपालिकाले एकदमै सदाशयता देखाएर चाहिँ यो कम्पिटिसनको लागि चाहिँ सहयोग गर्ने जुन किसिमको चाहिँ अहिले हाम्रो चाहिँ अध्यक्षज्यूले पनि भन्नुभयो। र त्यसले गर्दाखेरि के हुन्छ त भनेपछि स्थानीय सरकारले चाहिँ खेलकुदमा लगानी गर्दै गयो भने खेलाडी एवं जनताहरू चाहिँ के हुन्छ त भनेपछि स्वस्थ हुन्छ। खेलाडी र जनता स्वस्थ हुनु भनेको चाहिँ के हो त भनेपछि त्यो क्षेत्र, त्यो नगरपालिका अथवा स्थानीय निकायमा चाहिँ स्वास्थ्यको लागि खर्च कम हुन जान्छ। र जब स्वास्थ्यको लागि खर्च कम हुन जान्छ भनेपछि त्यो बजेट चाहिँ हामीले अन्य क्षेत्रहरूमा चाहिँ खर्च गर्न सकिने त्यो फाइदा चाहिँ हाम्रो चाहिँ सरकारहरूले चाहिँ देख्न सक्यो भने, त्यो हेर्न सक्यो भने, त्यो आफूले चाहिँ आत्मसात गर्न सक्यो भने हरेक खेलहरू अघि हाम्रो चाहिँ अध्यक्षज्यूले भन्नुभयो जस्तै 6वटा खेललाई मात्र होइन कि अब अन्य खेलहरूलाई पनि एक एक खेलहरू थप्दै गएर चाहिँ हामीले चाहिँ यो खेलाडीहरू तयार गरेर अगाडि बढ्न सक्ने, नेसनल खेलाडीहरू बनाउन सकिने त्यो स्थिति चाहिँ रहन्छ। र अन्य नगरपालिकाहरूमा चाहिँ के पनि मैले चाहिँ हाम्रो चाहिँ अस्ति भर्खरै भक्तपुर नगरपालिकामा जाँदाखेरि के देखेँ त भनेपछि प्रत्येक वडाले चाहिँ एउटा एउटा गेम अनिवार्य रूपमा आयोजना गर्नै पर्ने। र अब त्यस्तै किसिमको चाहिँ हाम्रो कीर्तिपुर नगरपालिकामा पनि प्रत्येक वडाले एउटा एउटा चाहिँ गेम प्रत्येक वर्ष चाहिँ आयोजना गर्दै जाने हो भने चाहिँ 10वटा खेल एउटा वडाले एउटा गेम गर्दाखेरि 10वटा खेलले त्यो किसिमको चाहिँ अवसर चाहिँ पाउँछ, त्यो खेलाडीहरूले त्यो किसिमको अवसर चाहिँ पाउँछ। त्यसैले योतिर पनि हामीले चाहिँ नगरपालिका स्थानीय सरकारलाई चाहिँ ध्यान जाओस् भन्नको लागि पनि हामीले यो किसिमको चाहिँ सहआयोजनामा चाहिँ प्रतियोगिताहरू चाहिँ गर्दैछौँ। र यी कुराहरू राख्दै हामीले चाहिँ यो प्रतियोगितामा जम्मा पहिलोपटक हामीले चाहिँ यो कलेज स्तरको गर्दैछौँ। हाम्रै खेलाडीहरू चाहिँ कलेज कलेजमा गएर चाहिँ सिकाउन गइराखेका छ र त्यो गर्दाखेरि सबै कलेजहरूमा, धेरै कलेजहरूमा हामीले चाहिँ पठाउन सकेका छैनौँ खेलाडी प्रशिक्षकहरू। त्यो कारणले गर्दाखेरि पुरुषतर्फ यो वर्ष चाहिँ 5वटा टिमले सहभागी गर्ने भएको छ र महिलातर्फ पनि 5वटा टिमले सहभागिता जनाउने भएको छ। र त्यो 5वटा टिमहरू बिचमा चाहिँ हामीले लिग कम नकआउटको आधारमा चाहिँ खेलाउनेछौँ र लिग कम नकआउटको आधारमा जो चाहिँ लिगमा चाहिँ उत्कृष्ट 4वटा टिमहरू हुन्छ त्यो बिचमा चाहिँ हामीले चाहिँ फेरि सेमी फाइनल खेलाउँछौँ र विजेताहरूलाई चाहिँ हामीले फाइनल खेलाएर र उपविजेताहरूलाई थर्ड प्लेसको लागि खेलाउने कार्यक्रमहरू चाहिँ बनाइराखेका छौँ। र खेलाडी तथा खेलाडीहरूलाई टिमलाई चाहिँ हामीले चाहिँ ट्रफी, मेडल, प्रमाणपत्र उपलब्ध गराउने यो प्रतियोगितामा चाहिँ हामीले त्यो गरिराखेका छौँ। अब यति कुराहरू हामीले धेरै लामो चाहिँ कुराहरू नगरिकन यो प्रतियोगिता चाहिँ कीर्तिपुरमा चाहिँ शहादत प्राप्त गर्नुभएका 2046 सालमा चाहिँ शहादत प्राप्त गर्नुभएका शहीदहरूको सम्झनामा प्रतियोगिता आयोजना गर्न लागेको हो। र यो चाहिँ हाम्रो 2046 सालको चैत्र 20 गते कीर्तिपुरमा चाहिँ जुन किसिमको चाहिँ मास र्याली चाहिँ सुरु भएको थियो, त्यो मास र्यालीमा चाहिँ खासी बजारको थानामा पुग्दाखेरि चाहिँ गोली प्रहार भएको थियो। गोली प्रहारबाट चाहिँ 4जना व्यक्तिहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको राजेन्द्र महर्जन, राजमान माली, हिराकाजी महर्जन र लनबहादुर महर्जन 4जनाले शहादत प्राप्त गर्नुभएको थियो। र त्यसैको उहाँहरूकै चाहिँ सम्झनामा हामीले चाहिँ यो प्रतियोगिता गर्दैछौँ। र कमसेकम पनि हाम्रो चाहिँ राष्ट्रको लागि, देशको लागि जुन किसिमको चाहिँ योगदान दिएर जानुभयो, त्यो योगदान दिने व्यक्तिहरू चाहिँ सम्पूर्ण नयाँ पिँढीहरूले पनि त्यो किसिमको चाहिँ थाहा पाइराखोस्, उहाँहरूको योगदान थाहा पाइराखोस् भन्नको लागि हामीले चाहिँ उहाँहरूको चाहिँ सम्झनामा यो प्रतियोगिता गर्दैछौँ। यति कुराहरू राख्दै आगामी दिनमा यो चाहिँ 20 र चैत्र 20 गते हाम्रो चाहिँ भएको कारणले गर्दाखेरि चैत्र 20 र 21 गते 2 दिन हामीले चाहिँ यो प्रतियोगिता गर्दैछौँ र त्यस अवसरमा पनि यहाँहरूले चाहिँ त्यो प्रतियोगिताको समाचार सम्प्रेषण गरिदिनुहुन्छ भन्ने पनि हामीले चाहिँ आशा लिएका छौँ। यति कुराहरू राख्दै केही कुराहरू छ भने यहाँहरूले चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ र म चाहिँ यति कुराहरू राख्दै।
खै हामीलाई दिनु नि।